बेला बोल्ने हिँड्ने समस्या किन हुन्छ? सँगै सुतेको व्यक्ति अचानक निद्रामा केही बोल्न थालेको अथवा फतफताउन थालेको अनुभव पक्कै तपाईहरूले सुनेको हुनुपर्छ। यस्तो बानी कतिपयमा हुन सक्छ। त्यो बेला सँगै सुतेका अरूको निद्रा बिग्रन सक्छ अथवा सम्बन्धमा नै असर पर्न सक्छ, किनकि यस्ता व्यक्तिहरूले कहिलेकाहीँ निजी कुराहरू पनि भन्ने गर्छन्। हातखुट्टा चलाउने, कराउने, चिच्याउने त सामान्य जस्तै हो। यहाँसम्म कि कतिपय त निद्रामै उठेर हिँड्छन्, तर निदाइरहेको समयमा बोल्नुको तुलनामा निद्रामा हिँड्नु बढी खतरनाक मानिन्छ। धेरैले यो बानीलाई सामान्य मान्ने गरेका छन्। यद्यपि यो बानी निरन्तर बढ्ने क्रममा छ भने यो स्वास्थ्य समस्या हुन सक्छ। आखिर किन हुन्छ त यस्तो समस्या? यसबाट बस्ने उपायहरू के के छन्? निद्रामा बोल्नु। हामी सुतिरहँदा मस्तिष्कमा एक प्रकारको सुरक्षा संयन्त्रले काम गरिरहेको हुन्छ। उक्त संयन्त्रले सपनासँग जोडिएका स्नायु गतिविधिहरूलाई बोल्ने वा शरीरको हलचलमा बदल्नबाट रोक्छ। तर यो प्रणालीले सधैँ सही तरिकाले काम गर्छ भन्ने हुँदैन। कहिलेकाहीँ यसमा समस्या आउन सक्छ र यही कारण नै व्यक्तिहरू सुतिरहेको अवस्थामा पनि बोल्ने, हिँड्ने र छटपटाउने गर्छन्। विज्ञहरूका अनुसार यो विभिन्न शारीरिक र मानसिक कारणहरूसँग जोडिएको हुन सक्छ। विशेषतः तनाव, डिप्रेसन, निद्राको कमी, मदिरा सेवन, ज्वरो जस्ता यसका कारणहरू हुन सक्छन्। दिल्लीको सर गंगाराम अस्पतालका डाक्टर मोहसिन ओली निद्रामा बोल्नु सामान्यतया कुनै ठूलो बिमारीको लक्षण नभई तनावसँग जोडिएको विषय मान्छन्। यदि कोही व्यक्ति तनावमा सुत्छ अथवा मनमा कुराहरू खेलाइरहन्छ भने यस्ता व्यक्तिहरू निद्रामा बोल्न सक्ने उनी बताउँछन्। कतिपय भने सपनामा डराउँदा पनि बोल्ने गरेको उनको भनाइरहेको छ। निद्रामा हिँड्नु बोल्नुको तुलनामा अझ बढी खतरनाक हुन्छ। डाक्टर मोहसिन ओलीका अनुसार यसरी हिँड्दा व्यक्तिहरूलाई आफू हिँडिरहेको छु भन्ने थाहा हुँदैन। यस्तो अवस्थामा लड्ने वा कुनै चिजसँग ठोकिने खतरा बढिरहन्छ। विज्ञहरूका अनुसार रातको निद्रा धेरै चरणमा पूरा हुन्छ। हामी सुत्दा साथ पूरा निदाइ हाल्दैनौँ। सबैभन्दा पहिले हामीलाई हल्का निद्रा लाग्छ। करिब 20 मिनटपछि हामी बिस्तारै गहिरो निद्रामा पर्न थाल्छौँ। त्यसपछि निद्रा फेरि केही समयका लागि हल्का हुन्छ। त्यसपछि फेरि गहिरो निद्रा लाग्छ। यो अवस्थालाई स्वास्थ्य क्षेत्रमा र्यापिड आई मुभमेन्ट भनिन्छ। निद्राका यी सबै चरणहरू रातभर धेरै पटक दोहोरिन्छन्। हरेक चक्रसँगै रेम अर्थात् गहिरो निद्राको समयावधि पनि बढ्दै जान्छ। यही सिलसिला बिहान निद्रा नखुलेसम्म चलिरहन्छ। यस्ता निद्राको क्रममा नै हामी सबैभन्दा बढी सपना देख्छौँ। यस अवस्थामा शरीर लगभग पूर्ण रूपमा शिथिल रहन्छ, अर्थात् सपनामा चलिरहेका गतिविधि अनुसार शरीरले कुनै पनि हलचल गर्दैनन्। यद्यपि निद्रामा हिँड्ने समस्या पनि यही नै देखिन्छ, किनकि त्यसबेला मस्तिष्क र शरीर बीचको तालमेल बिग्रन जान्छ। यस प्रकारको भ्रमको स्थिति सिर्जना हुन्छ। उता मस्तिष्क यति सक्रिय हुन्छ कि उसले शरीरलाई हिँड्ने डुल्ने संकेत दिन्छ, तर यता व्यक्ति पूर्ण रूपमा बिउजिने गरी सक्रिय हुँदैनन्। त्यसो त कुन अवस्थामा चिन्ता लिनुपर्छ त? डाक्टर सोनिया लाल गुप्ताका अनुसार निद्रामा बोल्ने वा फतफताउने व्यक्तिहरूलाई आफूले रातमा बोलेको अथवा गरेको कुरा समेत याद हुँदैन, जुन बिल्कुलै सामान्य हो। माथि भने जस्तै बालबालिकाहरूमा भने यो समस्या उमेर बढ्दै जाँदा आफै हराएर जान्छ, तर वयस्क अथवा त्यो माथिका उमेरहरूमा यस्तो समस्या छ र त्यो निरन्तर बढ्दै छ भने कारणको खोजी गर्नुपर्ने उनको तर्क रहेको छ। विशेष त यो समस्याले निद्राको गुणस्तरमा असर गरेको छ छैन भन्ने विषय हेर्नु पनि महत्वपूर्ण हुने उनी बताउँछन्। यदि व्यक्ति बारम्बार निद्रामा बोल्छ, चिच्याउँछ वा हिंसात्मक व्यवहार गर्छ भने उसलाई जाँच गराउनु आवश्यक छ। त्यसो त यसको उपचार के छ त? डाक्टरहरूका अनुसार यस समस्याको कुनै छुट्टै उपचार हुँदैन। यसलाई निको बनाउन कारण बुझ्नुपर्ने र त्यसमा काम गर्न जरुरी रहेको उनीहरू बताउँछन्। विशेष गरी सुत्ने समय तालिका नियमित नहुनु वा धेरै तनाव लिँदा यस्तो समस्या हुन्छ। त्यसो हुनाले यो बानीमा सुधार गर्नु नै उत्तम समाधान मानिन्छ। डाक्टर सोनियालाल गुप्ता निद्राको गुणस्तर सुधार्न सुत्ने र उठ्ने समय निश्चित हुनुपर्ने बताउँछन्। दिउँसो 3 बजेपछि क्याफिन, चिया, कफी सेवन गर्न नहुने, साथै सुत्नु अघि मोबाइल फोनको प्रयोगबाट टाढै रहनुपर्ने उनको तर्क रहेको छ। तर यदि कोही व्यक्ति तनाव लिएर सुत्न जान्छ र यो समस्या निरन्तर बढ्दै गइरहेको छ भने यो समस्या निरन्तर बढी रहने उनको तर्क रहेको छ। यिनै।